एसआइआरलाई जसले बुझ्छ श्रीखण्ड, जसले बुझ्दैन खुर्पाको काटिँदैन।
काटिँदैन।
यो 100% म एकदम यो झोलेहरू छ नि, जतिजना झोलेहरूले चाहिँ जातिको भरिको गोर्खाको लागि उहाँले गरिरहनु भएको छ, काम गर्नुहुँदैछ, प्रक्रियामा भन्नुहुँदैछ।
लाउरी छ भारत शिरलाई प्रक्रियाले
इसिआईलाई मैले चिठी लेखिसकेको छु, कुनै पनि गोर्खाको नाम काटिँदैन। विचार। नमस्कार, जय गोर्खा। आज धेरै समयको अन्तरालमा म सागर पोख्रेल डिजिटल माध्यमबाट हजुरहरूको समक्ष दुई चार कुरा राख्न आएँ। खासै चाहिँ मलाई चित्त बुझेन क्या, आज दिउँसो फेसबुक हेर्दै थिएँ। हाम्रो शिर हो नि, हामीले समग्र पहाडवासी गोर्खा समाजले भोट हालेर 2024मा पार्लियामेन्टमा पठाएको होइन आदरणीय सांसद महोदय श्री राजु विष्टज्यूलाई। आज आएर भारतीय जनता पार्टी र राजु विष्टज्यूको नाम गरेर दार्जिलिङको चोक बजारमा नामर्दा भन्छु म त क्या, जनताको नाममा पोस्टर टाल्यो, कसको बेइज्जती गर्यो? त्यो गर्ने काम हो? तिमीले तिम्रो आफ्नो आफ्नो छोराछोरीको र समग्र गोर्खा समाजको नै बेइज्जत गर्यो। र हाम्रो शिर हो है, शिरलाई कहिले पनि ढल्नु दिनु हुँदैन। आज भारतभरिको गोर्खाको लागि उहाँले गरिरहनु भएको छ, काम गर्नुहुँदैछ, प्रक्रियामा छ। र मेन विषय चाहिँ मेरो के छ भन्दाखेरि एसआइआरलाई लिएर पहाडमा जुन प्रकारले राजनीतिकरण गर्दैछ नि, यो राजनीतिकरण राम्रो भएको छैन, यो गर्ने काम होइन। बङ्गाल सरकारलाई खुसी बनाउनको लागि पहाडका प्रजातान्त्रिक मोर्चाका अन्धभक्तहरूले मिडियामा आएर धम्की दिनु थालिसक्यो भारतीय जनता पार्टीको कार्यकर्तालाई, भोलिको दिनमा घर घेराउ गर्छौँ अरे, यो अरे, कोनी के अरे। के पहाड र बङ्गालमा मात्रै एसआइआर भएको हो? 12वटा राज्यमा चल्दैछ। हिजो अस्ति उहाँ पारिपट्टि बिहारमा भयो त चुनावभन्दा अगाडि एसआइआर, त्यहाँ पनि त विचाराधीन अवस्थामा धेरै भोटरहरू गएका थिए त, तर उनीहरूले भोट पनि हाल्नु पाए। उनीहरूमा र त्यहाँको मिडियाहरूमा त यसरी हामीले देखेनौँ त, आफ्नै नेतालाई आफ्नै शिरलाई आफूले पार्लियामेन्टमा पठाएको मेम्बर अफ पार्लियामेन्टलाई बेइज्जत गरेको त अरू जातिमा अरू राज्यमा त देखेको छैनौँ त, किन पहाडमा मात्रै? प्रश्न यो छ है। ममता दिदीको मुख्यमन्त्री, बङ्गालको मुख्यमन्त्रीको झोले हुनुको लागि, प्यारो हुनको लागि आफ्नै दाजुभाइको बेइज्जती गर्ने, आफ्नै नाकमा गु लगाउने, नगरौँ न यस्तो काम, गर्नु हुँदैन यस्तो काम। हेर्नुहोस्, एसआइआरलाई जसले बुझ्छ श्रीखण्ड, जसले बुझ्दैन खुर्पाको बिँड। अब अझै नबुझ्नेको त अब अर्थ तपाईँहरू आफै मिलाएर बुझ्नुहोस्। र हाम्रो समाजमा एउटा के छ भन्दाखेरि नि, यो कागले कान लग्यो भन्दैमा नि कान नछामिकन कागको पछाडि कुदिन्छ क्या हाम्रो समाजको सबैजना। र त्यसमा अब ताउ लगाइदिन्छ, फेरि तल बङ्गालबाट पठायो होला, अलिकति पेट्रोल हालिदियो होला, ताउ लगाएको छ, त्यहाँबाट बोलेको छ, यता बोलेको छ, उता बोलेको छ, कोही रिल्स बनाइरहेछ, के अरे ब्ल्याङ्केट ओढेर बङ्गलादेश गएको अरे, कोही मलाई उता कहाँ पठाइदेऊ, खाडी मुलुक पठाइदेऊ अरे, तिन तमासा गर अरे। तपाईँहरूको जबसम्म हेर्नुहोस् है, सबैजनाको जो जसको पनि त्रुटि केही भेटायो एसआइआरले, तब त न तपाईँहरूको विचाराधीन अवस्थामा यो भयो। नभएदेखि त जो जसको त्रुटि भेटाएन, क्लियर छ, उनीहरूको नाम निस्क्यो त। र त्रुटि भएकोहरूले पनि मिडियामा आएर बोल्नु, रिल्स बनाउनु, तिन तमासा गर्नु होइन। समय छ नि त हातमा, सबैभन्दा नजिकमा बिएलआर छ नि, त्यहाँ जाने हो। नानी, ज्वाइँ, भतिजो, छोरा, नाति, कोही अब आफ्नै मान्छे त छ बिएलआर हो, उसलाई गएर सोध्ने हो, नानी मेरो यो के भएर आएन, नाम के भएर काटियो, अथवा विचाराधीन अवस्थामा गयो, के पुर्याउनुपर्छ मैले कागजपत्र भनेर कागजपत्र भेला पार्ने हो कि रिल्स बनाउने हो, सोच्नुहोस् त। अन्त अर्को कुरा के हो भन्दाखेरि, के एसआइआरले यो टिएमसीको कार्यकर्ता हो, यो तान्त्रिक मोर्चाको हो, यो जिएनएलएफको हो, यसको काटिदिउँ, त्यसको नकाटौँ, उसको काटौँ भनेर काटेको छ?
विचाराधीन अवस्थामा पुर्याएको छ? यो बीजेपीको हो, यसको राख्नुपर्छ भनेको छ? छैन नि त। एउटा घरमा 5 जना मान्छेमा 3 जनाको आयो, 2 जनाको विचाराधीन अवस्थामा पुग्यो, केही कुरा त्रुटि भएर हो नि त। त्रुटि नभएको भएदेखि त इसिआईले गर्ने थिएन नि त। 14-15 लाख भोटमा तपाईँको 60,000 विचाराधीन अवस्थामा पुगेको छ। गम्भीर विषय हो, यसमा हामी पनि चिन्तित छौँ, चिन्तित हुनु पनि पर्छ र नाम काटिँदैन। यो 100% म एकदम दावोको साथ भन्दैछु, कसैको नाम काटिँदैन। तपाईँहरूको त्रुटि छ नि जुन चाहिँ, त्यो त्रुटिलाई तपाईँहरूले क्लियर गर्नुहोस् न। जहाँनिर उनीहरूको डाउट छ त्यो डाउट क्लियर भएपछि तपाईँको नाम आइहाल्छ, तपाईँले भोट हाल्नु पाउनुहुन्छ। र पश्चिम बङ्गालमा चाहिँ पश्चिम बङ्गालको वर्तमान सरकारले चाहिँ गोर्खालाई एक भएर बस्नु दिँदैन है। उसको नीति नै हो तोडो और राज करो। तोडो और राज करोले गर्दाखेरि चाहिँ आज गोर्खामा दाजुभाइमा अडोसी पडोसी छिमेकीमा लडाइँ लगाउँदैछ। गोर्खा लट्ठा थियो नि त, 2013 सालसम्म गोर्खा लट्ठा थियो। Lepcha board, Gurung board, Chhetri board, Bahun board, Tamang board, board बनाएर गोर्खा तोडेर टुक्रा टुक्रा बनाएको छ। त्यसले गर्दाखेरि यो दिदीको प्यारो हुनुको लागि यो कार्य गर्नलाई मिडियामा आएर बोल्नु, धम्की दिनु नगर्नुहोस्। हामी पहाडवासी एक भएर बस्नुपर्छ, मिलेर बस्नुपर्छ र जसको यो विचाराधीन अवस्थामा नाम पुगेको छ उहाँहरूलाई हामीले हेल्प गर्नुपर्छ, धम्की दिनु हुँदैन मिडियामा आएर। र यो भारतीय जनता पार्टीको कार्यकर्ताको पनि धेरैजनाको यसरी विचाराधीन अवस्थामा नाम पुगेको छ। उहाँहरूले त रिल्स बनाउनु भएको छैन त, उहाँहरू त आएर के अरे अफिसमा आफ्नो डकुमेन्ट्सहरू लिएर गएर फटाफट गर्नु के अरे काम गर्नु हुँदैछ अगाडि। र अर्को एउटा टेक्निकल कुरा के छ भने नि, योभन्दा पहिलाको जेनेरेसनमा डिग्री पाएको व्यक्तिहरू पहाडमा हाम्रो समाजमा अलिक कम्ती नै थिए र नोकरीको लोभले गर्दाखेरि उहाँहरूले आफ्नो बर्थ जुन चाहिँ डेट छ नि एकदम कम्ती राख्नु भएको थियो। व्यक्ति अब अहिले हेऱ्यो भने 50-55 वर्ष पुगिसक्नुभयो, तर उहाँले बर्थ डेट चाहिँ तपाईँको अब एकदमै कम्ती राख्दा अहिले त्यो सर्टिफिकेट हेऱ्यो भने 35 वर्ष 40 वर्षको देखिन्छ। उहाँले अब आफ्नो उमेरको साथमा 18-20 वर्षमा बिहा गर्नुभयो, अब छोरा 25-27 वर्ष पुगेको छ, अब बाउ 55 वर्ष, सर्टिफिकेटमा 35 वर्ष। अब यो पुरा अब कन्फ्युजन भयो नि त। त्यो त सत्य तपाईँलाई थाहा छ, गाउँलेलाई थाहा होला। सर्टिफिकेट त अब एसआइआरमा जब बुझाउँदाखेरि त छोराको नाम अफकोर्स विचाराधीन अवस्थामा पुग्यो नि त। 35 वर्षको बाउको कसरी 25 वर्षको छोरा भयो? बुझ्ने टेक्निकल कुराहरू छ है। र यो टेक्निकल कुराहरूलाई पनि एनालाइसिस गर्नुहोस्, मनन चिन्तन गर्नुहोस्। र म एकदम तपाईँहरूलाई हात जोडेर निवेदन गर्दैछु, अफवाहमा नलाग्ने, कागजपत्र सही जग्गामा लिएर जाने। हामी पनि हेल्प गर्छौँ। हाम्रो हरेक पार्टीका कार्यकर्ताहरूले यो काम गरिरहेका छन्। विशेष अहिले त हेल्पलाइन नम्बरहरू पनि निकालिसकेको छ भन्ने सोसियल मिडियाबाटै देखिरहेको छ। र कसैको नाम काटिँदैन, प्रक्रियामा जाउँ हामी। र यो सिस्टमको कुरा हो, सिस्टममा अब कहीँ त्रुटि भयो होला, छुट्यो होला है। र यो तपाईँहरू नअतालिनुहोस्, प्यानिक हुने कामै छैन। र अर्को कुरा, यो झोलेहरू छ नि, जतिजना झोलेहरूले चाहिँ जातिको शिरलाई बेइज्जत गर्ने काम चाहिँ नगर है। बेइज्जती गर्नु हुँदैन। पार्लियामेन्टमा पठाउने, त्यहाँबाट अन्त यो यस्तो यो त्यस्तो भाग्यो पनि के भयो भनेर हुँदैन। त्यसरी हामीलाई अघि दिउँसो म अडियोमा सुन्दै थिएँ, एमपी साहबले भन्नुहुँदैछ इसिआईलाई मैले चिठी लेखिसकेको छु, कुनै पनि गोर्खाको नाम काटिँदैन, विचाराधीन अवस्थामा पुगेकोहरूको पनि कागजपत्र पुऱ्याएर यो भोटर लिस्टमा नाम आउँछ भन्नुभएको छ। र हाम्रो शिरलाई शिर जस्तै राखौँ भन्ने निवेदन गर्दै म तपाईँहरूबाट बिदा।